त्यो प्रतिवादीलाई चाहिँ मेरो कहाँ मुद्दा परेको छ भन्ने थाहा हुन्न। त्यही भएर अदालतले के दिन्छ, तिम्रो विषयमा यस्तो मुद्दा परेको छ, यति दिनभित्र तिमीले आफ्ना सबुत प्रमाणसहित उपस्थित हुनु अदालतमा भनेर अदालतले एउटा सूचना जारी गर्छ। त्यस्तो सूचनालाई के भन्ने? म्याद भन्ने। अब यो म्याद चाहिँ यदि देवानी मुद्दा रहेछ भने त्यसलाई देवानी मुद्दामा चाहिँ त्यसलाई त्यो म्यादलाई चाहिँ इतलायनामा भनिन्छ, इतलायनामा है। देवानी मुद्दामा चाहिँ यसलाई इतलायनामा भनिन्छ भने यो फौजदारी मुद्दामा चाहिँ यसलाई समावान भनिन्छ, समावान भनिन्छ। यो म्यादको नाम हो, धेरै चिन्ता लिन पर्दैन, समावान भनिन्छ है। त्यो सूचना घरमै गएर दिन पर्छ हजुर, त्यो दिएन भने त्यो सूचना त्यो मुद्दा अगाडि नै बढ्दैन। ए साथी हजुर बुझ्नुभयो कि नै? लेख्ने ठुलो कुरो होइन है, बुझ्नुहोस् पहिला राम्ररी। बुझेन नबुझ्दासम्म म भुकिरहन्छु फेरि। तपाईँले बुझ्नु भएन भने म यहाँ आएर उभिएर मैले पढाएको केही काम छैन। आज आउनु भएको छैन कविताजी, को को सुषमाजी, हाम्रो टेकराजी, खै टेकराजी कहाँ हो तपाईँ? बुझिया छ? अल क्लियर छ नि होइन? अब बल्ल लेख्ने हो क्या, चिन्ता नलिनुहोस्। म त छु भन्ने को? कोही गामतिर हुनुहुन्छ, कोही सहरतिर हुनुहुन्छ, तपाईँलाई पनि गाह्रो छ क्या, लाइन हुन्न, के हुन्न, नेट चल्दैन। ल अजयजी, नमुनाजी, हेर्दाखेरि म्याद भनेको डेट जस्तै बुझिन्छ तर होइन है, बुझ्नुभयो? हो, कस्तो राम्रो। मैले अदालतमा मुद्दा दर्ता गराएँ भने के हुन्छ सर? कसको विरुद्ध गर्नुभयो? कसलाई गर्न लाउनु भएको? कसलाई? श्रीमानलाई डिभोर्स दिन लाउनु भएको छ बोयफ्रेन्डलाई? बोयफ्रेन्डलाई चाहिँ डिभोर्स दिन पाइँदैन है, ख्याल गर्नु होला फेरि। बोयफ्रेन्ड गर्लफ्रेन्डलाई पाइँदैन, श्रीमान श्रीमतीलाई मात्रै हो। मुद्दा सुद्धा अहिले ध्यान दिन नदिनुहोस्। रेखाजीले बोयफ्रेन्डलाई गर्न थाल्नु भयो। ल ल, अब अहिले बोयफ्रेन्ड सोयफ्रेन्डको कुरा छोड्नुहोस्, यहाँ लेख्नुहोस् है। ल म्याद यो पछाडि लेखाएको यो छ नि, यो त बहाना मात्रै हो है, खास बुझ्ने उता हो। भन्नुहोस् त, पाइँदैन हजुर, हाल्ने मन छ र? धेरै चिन्ता अहिले अलिअलि रोमान्टिक पनि हुनुपर्छ है क्लास है, चिन्ता नलिनुहोस् है। ल हेर्नु त, ल अदालतद्वारा है प्रतिवादीका नाममा जारी गरिएको सूचना नै म्याद हो। अझ तपाईँलाई मैले एउटा कुरा भन्न बिर्सेछु, के भन्नुहोस् न, यो किन सूचना जारी गर्न पर्यो अदालतले, अर्को मान्छेलाई किन जानकारी दिन पर्यो भन्ने छ नि। यो अदालतको संविधानको न्याय सम्बन्धी मौलिक हक हेर्नुभयो भने मौलिक यो संविधान पहिला पढ्न पर्ने क्या तपाईँहरूले। मलाई बहुत मजा आउँथ्यो संविधान पढिसके भए, जे को पनि संविधानमा एक्जाम्पल दिइरहनु पर्छ क्या मलाई, बुझ्या हुन्? यो सक्दा बित्तिकै संविधान पढाउन भन्नु होला सरलाई, जहाँ पनि संविधानको विषय ठोकिन्छ है। त्यही भएर यो संविधानमा के भनेको छ भने ध्यान दिनु होला, संविधानमा के भनेको छ भने संविधानको मौलिक हकमा कुनै पनि नागरिकलाई चाहिँ अदालतमा चाहिँ स्वच्छ सुनवाईको हक हुन्छ, एकपक्षीय सुनवाई गर्न पाइँदैन। के विषयमा सुनवाई भएको छ त्यो विषयको उसलाई जानकारी दिनपर्छ। एउटाले मुद्दा हाल्यो, त्यही मुद्दा हालेर अर्काले त्यही मुद्दाको विषयमा सुनवाई गरिरहने होइन, दुवै पक्षको कुरा सुन्नुपर्छ भन्छ, हो किन भन्नुहोस् त?
पक्षको कुरा सुन्नुपर्छ भन्छ। त्यही दुवै पक्षको कुरा सुन्नलाई यता ध्यान दिनु त एकछिन, अहिले यहाँ नलेख्नु। त्यही दुवै पक्षको कुरा सुन्नलाई चाहिँ संविधानमा प्रतिवादीका नाममा म्याद जारी गरिन्छ। संविधानको अब क्लास सकिन लाग्यो अरे, कसले पढाइरहनु भएको संविधान? ल ठिक छ। बद्री सर त खतरै हुनुहुन्छ नि, बद्री सरले पढायो भए त चिन्ता भएन। बद्री सरले पढाउने, नारायण सरले पढाउने, अर्को सरले पढाउने होइन कि तपाईँले बुझ्ने हुन पर्यो। कुरो के हो बुझ्नु भयो भन्ने मन लागिरहेको छ है। राम्रोसँग हेर्नु होला, संविधानबाट धेरै कुरा आउँछ है। ल ठिक छ, ठिक छ, ठिक छ, राम्रो छ। अब हेर्नुहोस् है, अदालतद्वारा प्रतिवादीका नाममा जारी गरिएको सूचना नै म्याद हो है। मुद्दा परे पश्चात है अर्को पक्षलाई समेत
भग्ग का भी नहीं लेटियो। हाँ।
अनि संहिताले देवानी विषयमा र मुलुकी
अपने घर के छत नाम
अपराध संहिताले
हल्ला ना कर।
फौजदारी विषयमा म्याद सम्बन्धी व्यवस्था गरेको छ है। ल ठिक छ, बुझिया छैन हैन? आज उपस्थिति अलिक कम छ है। भोलि क्लास हुन्छ है, भोलि क्लास लिने हो कि होइन? सेम टाइममा, भोलि सेम टाइममा हुन्छ। म्याद थमाउने चाहिँ अलिक पछि आउँछ है, म्याद र तारिकको एउटै आउँछ। भोलि छुट्टी हुन्न। पर्सिदेखि टाइम चेन्ज हुन सक्छ है हाम्रो। बिहान आउन सकिन्छ सकिन्न? बिहान 6:30 बजेबाट। हो, पर्सि बिहान लेखा छ। विद्यमान कानुनी व्यवस्था है, म्याद सम्बन्धी विद्यमान कानुनी व्यवस्था है। बुझ्नुभयो? ल ल, एक नम्बरमा वादी आफै वा निजको कानुन व्यवसायद्वारा भन्नुहुन्छ। एकैछिन एकैछिन पोख्नु है, त्यो नलेख्नु। अदालतमा मुद्दा दायर भए पश्चात अदालतले प्रतिवादीका नाममा नाममा म्याद जारी गर्नुपर्ने। एक नम्बरमा है कानुनी व्यवस्था। दुई नम्बरमा वादी आफै वा निजको कानुन व्यवसायद्वारा प्रतिवादीलाई म्याद बुझाउन सक्ने है। वादीले नबुझाएको अवस्थामा अदालतद्वारा म्याद तामेल गरिने। अदालतद्वारा म्याद तामेल गर्दा बाटोको म्याद बाहेक 21 दिनको समयावधि दिने। रीतपूर्वक म्याद तामेल नगरेमा पुनः तामेल गर्न लगाउने। रीतपूर्वक म्याद तामेल नगरेमा पुनः तामेल गर्न लगाउने। हेर्नु त, यस्तो इजी तरिकाको छ कि चिन्ता तपाईँले केही लिनै पर्दैन के, तपाईँले पढ्ने मात्रै चिन्ता लिनुहोस् के है। हुन्छ त भन्नुहोस्, पढ्न चाहिँ गएर मजाले पढ्नुहोस्। रीतपूर्वक म्याद तामेल नगरेमा पुनः तामेल गर्न लाउने कुरो सिद्धियो। रीत भनेको त प्रक्रिया पुरा गरेर तामेल गरिएन भने अदालतद्वारा म्याद तामेल गर्दा बाटोको म्याद बाहेक 21 दिनको समयावधि दिने है। है ल, अदालतद्वारा तामेल गरिने म्याद कर्मचारीद्वारा गरिने। भोलि तपाईँ तामेली शाखामा हुनुभयो भने तामेलदार हुनुहुन्छ है, तामेली शाखामा भने। बेरितसँग म्याद तामेल गर्ने वा बाधा विरोध गर्नेलाई कानुन बमोजिम सजाय हुने। कानुन बमोजिम सजाय हुने। कसैले म्याद तामेल गर्नलाई, बाधा विरोध गर्नलाई हो केही कुरा मिल्छ है। प्रतिवादीले म्याद बुझेको मितिबाट बुझेको मितिबाट प्रत्युत्तर पेश गर्ने, प्रत्युत्तर पेश गर्ने समयावधि गणना हुने। ए जहिलेबाट म्याद बुझ्यो तैलेबाट बल्ल बेरिद भनेको प्रक्रिया नपुगेको है, रिद भनेको प्रक्रिया पुगेको, बेरिद भनेको चाहिँ प्रक्रिया नपुगेको है। बेरिद भनेको चाहिँ प्रक्रिया नपुगेको है। बुझ्नुभयो साथी? पवित्राजी हुनुहुन्छ को हुनुहुन्छ? म कतै गएन हजुर, हजुरले लेख्नु पर्ने भएर हो। तारिख, यसलाई तारिख पनि भन्छ, यस्तो कसैले तारेख पनि भन्छ है। के हो सर भनेर चिन्ता नलिनु होला है, जे भने पनि एउटै हो है कुरा। तारिख भने पनि तारेख भने पनि है। ल एउटै देखिन्छ भन्नुभएको छ। ल अब हेर्नु है यहाँ, ल अब यहाँ बुझ्न पर्ने फेरि हेर्नुहोस् है, अदालतले अब हेर्नुहोस् है, अदालतमा मुद्दा दायर भयो, अदालतमा मुद्दा दायर भयो, राम्रै बुझौँ है पहिला। मुद्दा दायर भयो है, दायर भयो, अदालतमा को को हुन्छन् रे? एउटा मुद्दा दायर गर्ने वादी हुन्छ, एउटा मुद्दा जसको विरुद्ध दायर गरिएको छ ऊ प्रतिवादी हुन्छ है, वा विपक्षी हुन्छ, अब पक्ष र विपक्ष हुन्छन्। यिनी पक्ष र विपक्षलाई हेर्नुहोस् है, मुद्दा आज दायर भयो नि आजै मुद्दाको किनारा हुन्छ त हुँदैन नि होइन। प्रमाण बुझ्न पर्यो, कुरा सुन्न पर्यो, दुईतिरको साक्षी बक्न पर्यो होइन, प्रहरीको अनुसन्धान प्रतिवेदन हेर्न पर्यो होइन, सरकारी वकिलको हेर्न पर्यो, सब हेरेर चाहिँ मुद्दाको निर्क्योल गर्न, मुद्दाको अन्तिम किनारा गर्न समय लाग्छ। त्यही भएर यो समय लाग्ने भएकोले वादी र प्रतिवादीलाई चाहिँ अदालतमा चाहिँ उपस्थित हुन फरक म लेखौँला है, एउटा तारिक नपढ्दै रामजी तारिक नपढ्दै म्याद र तारिक फरक लेख्नुहोस् भन्नुहुन्छ क्या, तपाईँ फेरि अलिक बढी जान्ने हुनुहुन्छ क्या। पहिला तारिक त पढ्न दिनुहोस्, अनि म्याद र तारिकको फरक म लेखाइहाल्छु, तपाईँले आफै लेख्न सक्नुहुन्छ। म्याद भने के हो, तारिक भने के हो, आफै लेख्नुहुन्छ। पढेकै छैन यो भने के हो भनिदिनुहुन्छ कि, पढेपछि आफै लेख्ने भइन्छ क्या। पहिला बुझ्नु न, जे पढाइरहेको छु त्यसमा ध्यान दिनुहोस् है। कसो कुरा भन्नु त, के अहिले तारिक र म्यादको फरक लेखिदिउँ? हदम्याद र म्यादको त आकाश र पातालको फरक छ, जसको चिन्तै लिन पर्दैन तपाईँले है। के चाहिँ गर्दा ठिक हुन्छ, अहिले तारिकको फरक लेखिदिउँ, तारिक बुझ्नुभयो भने आफै लेखिहाल्नुहुन्छ क्या तपाईँले। ए अब यो अदालतमा मुद्दा दायर भइसकेपछि अदालतले चाहिँ प्रमाण बुझी चाहिँ निर्णय गर्न समय लाग्छ। समय लाग्दासम्म वादी र प्रतिवादीलाई चाहिँ उपस्थित हुन तोकेको दिन, उपस्थित हुन तोकेको दिन है, तोकेको दिन, दिन चाहिँ यो दिन चाहिँ तारिक हो, उपस्थित हुन तोकेको दिन। अदालतमा तिमीहरू यति गति आऊ है, दुईजनै फेरि भागेर जाउला कहीँ भन्ने उपस्थित हुन तोकेको दिन चाहिँ तारिक हो। बुझिन्छ? हो, अदालतले यो दुवै पक्षलाई है, म्याद चाहिँ प्रतिवादीका नाममा साक्षीका नाममा जारी हुन्छ, तारिक चाहिँ त्यस्तो होइन। तारिक चाहिँ उपस्थित हुन, अदालतमा उपस्थित हुन तोकेको दिन चाहिँ तारिक हो है। ल अब हेरौँ त है, मुद्दाका पक्षहरूलाई है अदालतमा उपस्थित हुन तोकेको दिन वा मिति नै तारिख हो। है, दिन वा मिति नै तारिख हो। दुईटालाई एकै दिन तोक्ने हो, दुईटालाई एकै दिन तोक्ने हो है। एकैछिन ध्यान दिनुहोस्, बुझिहाल्नुहुन्छ है। भएपछि के हुन्छ सर? मुद्दा क्यान्सल हुँदैन, हुँदैन, त्यो छुट्टै आउँछ है, नआत्तिनुहोस् है। मुद्दाका सम्बन्धमा
तो अपने घर भर के नाम लिख लो।
है प्रमाण बुझी निर्णय गर्न समय लाग्ने भएकोले अदालतले दुवै पक्षलाई तारिखमा राखी मुद्दाको प्रक्रिया अगाडि बढाउँदछ। मुद्दाको प्रक्रिया अगाडि बढाउँदछ। हेर्नु त, आज मुद्दा पर्यो, भोलि नै फरक फरक होइन हजुर, एउटै हो दुवै पक्षलाई।
राम। बिन्द्रावती।
ए ल हेर्नु त,
बिन्द्रावती।
मुद्दाका सम्बन्धमा प्रमाण बुझी निर्णय गर्न समय लाग्ने भएकोले अदालतले दुवै पक्षलाई तारिखमा राखी मुद्दाको प्रक्रिया अगाडि बढाउँदछ। हे ल हेर्नुहोस्, अदालतले मुद्दाका पक्षहरूलाई रोहबरमा राख्न वा हाजिरीमा उपस्थित गराउन
अभी तक भरोसा
तारिखमा राख्ने गर्दछ। तारिखमा राख्ने गर्दछ है, तारिखमा राख्ने गर्दछ। तारिख तोक्दा है दुवै पक्षलाई दुवैलाई एकै दिन तोक्नुपर्ने र काम र प्रयोजन समेत उल्लेख गर्नुपर्ने कानुनी व्यवस्था छ। काम र प्रयोजन समेत उल्लेख गर्नुपर्ने कानुनी व्यवस्था छ। है। तारिखलाई साधारण तारिख
मुझे कंबल,
र
मुझे कंबल वाला का।
पेशी तारिख गरी दुई प्रकारमा विभाजन गरिन्छ है। अदालतले तोकेको तारिखमा आफै वा वारेस मार्फत समेत उपस्थित हुन सकिन्छ।
1 2 3 4 5 6 7 3।
ल हेर्नु त, अदालत दुईटा कुरा आयो यहाँ नयाँ है, एउटा साधारण तारिक र पेशी तारिक भन्ने है। हेर्नुहोस् है, साधारण तारिक र पेशी तारिक, अर्को यो वारेस भन्ने विषय आयो नि त। ल
टाइम पूरा कट जाइए हमसे लड़के
ल हेर्नुहोस् है यहाँ हो। अब हेर्नुहोस् है, अब एकैछिन ध्यान दिनु होला है। तेस्रो नम्बरमा हेर्नु त, यसमा तारिकलाई साधारण तारिक र पेशी तारिक गरी दुई प्रकारमा विभाजन गरिन्छ भनेको के हो? रोबर भने साक्षी भने है, रोबर भने अदालतमा उपस्थित हुनलाई गरिने कामलाई रोबर भनिन्छ है। मेरै अगाडि छ भने तपाईँको छोराछोरी कसले नमुनाजीले हो, तपाईँको बोयफ्रेन्ड चाहिँ मेरै रोबरमा छ अनि यताउता छैन भन्ने चाहिँ रोबर हो है, त्यो चाहिँ रोबर हो। मेरो आफ्नै अगाडि छ है यो मान्छे भन्ने चाहिँ रबर हो है। ल हेर्नुहोस् है, ल अब यहाँ बुझ्न पर्ने चाहिँ तपाईँले है, यो वारेस भने के हो भने आफै उपस्थित हुनेलाई चाहिँ आफै भयो, वारेस भनेको तपाईँको ठाउँमा अर्को व्यक्तिलाई तोकेर फल्नु व्यक्ति पनि उपस्थित हुन सक्छ भन्नेलाई चाहिँ वा उप भन्छ है। ल है, मुद्दाको विषयहरू के के हुन् सर भन्नुभएको छ, मुद्दाको विषयहरू के के हुन् भन्नुभएको छ, बिजोग पार्नुभयो त हजुर प्रकाशजी। मुद्दाको विषयहरू तारिकलाई साधारण तारिक र पेशी तारिक, साधारण भनेको त्यत्तिकै उपस्थित हुने, पेशी भनेको सुनवाईको दिन उपस्थित हुने। अदालतले तोकेको तारिकमा आफै पनि उपस्थित हुन सक्यो, आफूलाई आफू भ्याइएन भने अर्को व्यक्तिलाई वारेसनामा दिने भनिन्छ है, अर्को व्यक्तिलाई जिम्मा दिनेलाई वारेसनामा भनिन्छ, त्यस मार्फत समेत तारिकमा उपस्थित हुन सकिन्छ है। अझ अर्को पनि छ भने आधुनिक
ए हाँ।
सूचना प्रविधिको विकाससँगै
नहीं
अनलाइन माध्यमबाट
ना, ये दूसरा नंबर लिख दिए।
समेत
Monika।
तारिकमा उपस्थित हुन सकिने, तारिकमा उपस्थित हुन सकिने व्यवस्था छ।
जे सिस्टर हो के फ्रेंड।
हेर्नु त, अहिलेको समयमा त हजुरले त्यो थाम्ने थमाउने व्यवस्था अलिक पछि पर्छ है, हामीले नआत्तिनु होला है, कुन विषयमा कति थाम्न सकिन्छ भन्ने गरी हामीले अलिक पछि पर्छौँ है। सुरेशजीले अगाडिको स्टेप देखाउनु भन्नुभएको छ, कति अगाडि हो मैले थाहा पाएन है, यसरी अगाडि अगाडि नभन्नु होला है। यति लेखे हुन्छ है, धेरै अगाडि नभन्नु होला है। अनलाइन हो, अनलाइनबाट पनि तारिकमा उपस्थित गर्न सकिन्छ। अनलाइनमा कसरी उपस्थित हुन सकिन्छ अरे? अनलाइन आइडी हुन्छ, ओके गरेपछि उपस्थित। कसरी उपस्थित हुन सक्नुहुन्छ भन्नुहुन्छ। अनलाइनमा कसरी हाजिर गर्नुहुन्छ तपाईँले? त्यस्तै जिस्केर सोधे हो कि त्यत्तिकै सोधे हो? वारेस हो, वारेस
ए ये नंबर
ए वारेस हो।
ये
अनलाइनबाट समेत उपस्थित हुन सकिन्छ।
यस नाम है।
र ऊ बुझाइदिनु भन्नुभएको छ, हेर्नुहोस् है। साधारण तारिक है, साधारण तारिक भनेको चाहिँ यो के हो भनेपछि तपाईँ फल्नु दिन उपस्थित हुनु भन्ने दिन चाहिँ त्यत्तिकै पनि उपस्थित हुन पर्यो, चाहे मुद्दाको सुनवाई होस् चाहे नहोस् भन्ने चाहिँ साधारण तारिक भयो। पेशी तारिक भने चाहिँ, पेशी तारिक भनेको चाहिँ, पेशी तारिक भन्यो भने चाहिँ मुद्दाको आज सुनवाई पनि छ भन्ने चाहिँ पेशी तारिक। न्यायाधीश दिन।